हेलो गाइस, हाम्रो चाहिँ यहाँ इमर्जेन्सी है, अहिलेको अहिले यहाँ माछा खाने प्लानिङ भयो हाम्रो दुई घरको। अन्त अब हामी चाहिँ माछा लिन जाँदैछौँ। हाम्रो यो ठाउँमा चाहिँ मासु मात्रै पाउँछ कि माछा चाहिँ अलिक तलतिर जानुपर्छ अर्को चोकमा। अनि ल हामी चाहिँ अब माछा लिनुलाई हिँडिसक्यौँ है घरदेखि चाहिँ अब अलिकति तलतिर जानुपर्छ, यहाँ हाम्रो ठाउँमा चाहिँ पाउँदैन।
नि
ल बाटो चाहिँ यस्तो छ अहिले, तलबाट बनाउँदै आउँछ माथिको बिग्रिन्छ हो, माथि बनाउँछ तल बिग्रिन्छ। नेपालको विकास चाहिँ के गर्नु अब, सरकारले पनि भए जति बजेट चाहिँ बाटोमै हाल्छ र पनि बाटो चाहिँ फिनिसिङ चाहिँ हुनु पाउँदैन क्या, तलदेखि माथिसम्म पुरै क्लियर चाहिँ, एकतिरको गऱ्यो अर्कोतिरको भत्किरहेको हुन्छ। त्यस्तो विकास हुन्छ है हाम्रो देशमा चाहिँ। अब यहाँबाट चाहिँ माछा लिएर जानुपर्छ हामीले। कुन माछा हो?
कुन लाने?
काँडा बिनाको
अब हाम्रो त्यही त होला, मेरो त त्यही हो।
कुन के भन्छ न,
सिलङ।
सिलङ छ नि, कसरी हो? 350। ल अब 350। हाम्रो चाहिँ माछा कटिङ हुँदैछ यहाँ।
टेम्पो
अब भाग लगाउने तरिका नि खतरा छ कि टक्क।
मसरी लानुपर्छ होला। ल मसरी उठाइदिनु।
हजुर ल हाम्रो माछा चाहिँ रेडी भइसकेको छ। ल अङ्कल के गर्दैछ हामी?
पान खाँदैछौँ।
ल पान खाने, अब इँटा आएपछि पान नखाइ त हुँदैन कि, पान खाने अनि अब जाने हो।
माछा फेरि कत्रो कत्रो छ अहिले नि,
हाम्रो सौदाहरू सब रेडी भइसक्यो, बाइकमा पनि छ सामानहरू।
झिँगा जत्रो जत्रो मोटो माछा अहिले।
ल लास्टमा चाहिँ पान खाने अनि चल्दिने हो। हाम्रो पान रेडी हुँदैछ है गाइस।
यहाँ गाडी डेकोरेसन गरिदिन्छ, साथै स्टिकर पनि पाइन्छ अरे।
ल अब चाहिँ हामी माछा किनेर घरतिर फर्क्यौँ गाइज।